एउटा महत्त्वपूर्ण जानकारी चाहिँ लिएर आएको छु र निर्वाचन आयोगले चाहिँ एउटा सूचना प्रकाशित गरेको छ र सूचनामा चाहिँ के भनेको छ भन्दाखेरि मङ्सिर 26 गतेभित्र चाहिँ मतदाता नामावलीमा भएका त्रुटिहरू चाहिँ सच्याउनुहोस्। यदि त्रुटि भएको छ भने मङ्सिर 26 गतेसम्मलाई चाहिँ टाइम दिएको छ। र तपाईँहरूले चाहिँ यदि अस्ति मङ्सिरको 5 गतेसम्म चाहिँ मतदाता नामावलीमा नाम दर्ता गर्ने समय थियो र त्यति बेलासम्म तपाईँले नाम दर्ता गर्नुभयो होला र आफूले नाम दर्ता गरेको चाहिँ अहिले चाहिँ तपाईँले वेबसाइटमा चाहिँ हेर्न सक्नुहुन्छ। आफ्नो विवरणहरू चाहिँ तपाईँले चाहिँ election.gov.np मा गएर चाहिँ तपाईँले आफ्नो मतदाता नामावली चाहिँ हेर्न सक्नुहुन्छ र त्यहाँ तपाईँले चाहिँ हेर्दाखेरि केही त्रुटिहरू भयो, तपाईँको नागरिकता नम्बर, तपाईँको नाम अथवा जन्ममिति मिस्टेक छ भने तपाईँलाई सच्याउने मौका चाहिँ भोलिसम्म दिएको छ। तपाईँले चाहिँ भोलिसम्म चाहिँ त्यो सच्याउन सक्नुहुन्छ र मङ्सिर 26 गतेसम्म चाहिँ तपाईँले सच्याउन सक्नुहुन्छ। र त्यहाँ दाबी विरोधको अतिरिक्त एउटै वडाभित्र चाहिँ तपाईँ कुनै एक मतदान स्थलबाट चाहिँ आफूलाई पाएक पर्ने अर्को मतदान स्थलमा चाहिँ सार्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ निर्वाचन आयोगले चाहिँ सूचना प्रकाशित गरेर जानकारी गराएको छ। र यदि तपाईँले चाहिँ मङ्सिर 5 गतेसम्म चाहिँ तपाईँले यदि मतदाता नामावलीमा नाम दर्ता गराउनु भएको थियो राष्ट्रिय परिचय पत्र मार्फत अथवा निर्वाचन कार्यालयमै गएर चाहिँ दर्ता गराउनु भएको थियो भने तपाईँले एकचोटि चेक गर्नुहोला। तपाईँको यदि विवरणहरू मिलेन भने तपाईँले चाहिँ फागुन 21 गते हुने चुनावमा चाहिँ तपाईँलाई चाहिँ मतदान गर्न दिने छैन, होइन। त्यस कारणले गर्दाखेरि आफ्नो नागरिकता अनुसार जुधाउनु होला। नाम थरहरू मिलेको छ कि छैन, जन्ममिति मिलेको छ कि छैन र ती चेक गरेर तपाईँले यदि मिलेको छैन भने तपाईँले चाहिँ अनलाइन मार्फतै त्यसलाई सच्याउन सक्नुहुन्छ। तर यो चाहिँ समय चाहिँ भोलिसम्म मात्र रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले समयमै आफ्नो विवरण चाहिँ चेक गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।